यो आज स्वर्गीय मदन तामाङ सरको जुन आज शालिगमा तपाईँहरू श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ परिवार पक्षबाट है, के भन्न चाहनुहुन्छ विशेष चाहिँ?
केही विशेष हाम्रो दाजु चाहिँ न्याय पाओस्, त्यति नै हो, अरू हामीलाई केही चाहिँदैन हो। न्याय चाहिँ पाओस् मेरो दाजुले चाहिँ, त्यति नै भन्न चाहन्छु। अरू त अब किन भन्नु अरू होइन, त्यति नै हो हाम्रो दाजुले चाहिँ न्याय।
न्यायको तपाईँहरूले गुहार है, कानुनको दैलो ढकढकाइसक्नु भएको तर विलम्ब भइरहेछ नि, यसमाथि के छ?
ढिलो भइरहेको छ, अब कुनै न कुनै दिन त सच्चाइको त जित हुन्छ नि त, कुनै न कुनै दिन त होइन र।
हजुर हजुर, के लाग्छ न्याय पाउँछ कि?
पाउँछै पाउँछ मेरो दाजुले, निश्चय पाउँछ, म यति नै भन्छु, यति नै पाउँछै पाउँछ मेरो दाजुले न्याय।
न्याय चाहिँ पाउँछ?
मेरो दाजुले कसैको केही बिगारेको थिएन, न्याय चाहिँ पाउँछै पाउँछ।
विशेष के भने बिचरा यहाँ स्वर्ग मदन दाजुको, मदन तामाङ दाजुको एउटा निर्भीक पहाडको नेता, झुक्दै नझुक्ने पहाडको नेता, जुन चाहिँ प्रकारले उहाँको अत्तम हत्या भयो, त्यो एउटा हामीलाई नराम्रो लागेको छ। पहाडको एउटा झुक्दै नझुक्ने नेताको यसरी हत्या हुँदा हामीले आजको अब आज हेर्दा हेर्दै 14 वर्ष बितिसकेछ र आजको त्यस उहाँको त्यस श्रद्धाञ्जली दिवसमा अरू त के होइन, दाजुलाई श्रद्धाञ्जली चढाउँदै सानो यहाँ खदाहरू अर्पण गर्नु आएको। त्यो चाहिँ मेरो पर्सनल, मेरो आफ्नै व्यक्तिगत आफ्नै तर्फबाट म चाहिँ दाजुलाई श्रद्धाञ्जली चढाउन यहाँ उपस्थित भएको छु। र पहाडको झुक्दै नझुक्ने नेता जसलाई हामीले धेरै विश्वास र आशा पनि गरेका थियौँ र अकालमै मृत्यु हुनुभयो, उहाँलाई श्रद्धाञ्जली अर्पण छ।
आज होइन हाम्रो लागि यो जुन चाहिँ 21 मे है, यो त एकदमै दुःखको घटना भएको थियो हाम्रो राजनीतिक पहाडको राजनीतिक इतिहासमा है। अनि यो घटना पछिको राजनीतिक क्रमलाई हेर्दाखेरि दार्जिलिङ पहाड कहाँ पुगेको छ होइन, त्यो त समस्त पहाडको जनताले बुझेको छ। अनि राजनीतिकसँग चासो राख्नेहरू पनि सबैले यो कुरालाई बुझेको छ। अनि अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि हिजो मात्र मैले बेलुका टिभीमा न्युजमा हेर्दै थिएँ है, हाम्रो पार्टीको साथी युवा भाइहरूले यो जुन चाहिँ शालिग छ, शालिग वरिपरि एकदमै साफसफाइ गरेर होइन शालिगलाई सफा गरेको देखेँ। त्यो देख्दा एकदमै खुसी लाग्यो। र म के भन्न चाहन्छु भन्दाखेरि यो जुन एउटा मदन सरको शालिग छ होइन, यसलाई चाहिँ हामीले एकदमै मान्नुपर्छ होइन। अरू समाज अरू समुदायमा हो भने यो एकदमै उहाँहरूको लागि ठुलो कुरा बन्छ होइन, ठुलो कुरा हुन्छ। तर आज यहाँ जुन किसिमको हिजो हामीले देख्दाखेरि मैला होइन, चारैतिर मैला एकदमै जे पायो त्यही खाएर फ्याँकेको देख्दाखेरि हामीलाई पनि दुःख लाग्यो। र यो कुरालाई हामीले रेस्पेक्ट होइन, यो कुरालाई हामीले रेस्पेक्ट इज्जत गर्न सिक्नुपर्छ, जान्नुपर्छ। म विशेष यहाँ क्लब साइडको चालक साथीहरूलाई यो भन्न चाहन्छु, दाजुहरूलाई भाइहरूलाई, कि यो जग्गालाई सफा राख्ने होइन तपाईँहरूको पनि दायित्व बन्छ, यो कुरालाई सफा राख्नुपर्छ तपाईँहरूले। जुन कुराको लागि होइन, जुन कसको लागि उहाँले आफ्नो प्राणको आहुति दिएको थियो होइन, त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। त्यो कुराको लागि उहाँलाई हामीले सधैँ समस्त पहाडवासीले मनमा राख्नुपर्छ भनेर म यो कुरा भन्न चाहन्छु।